स्वास्थ्य उपचारपछि राष्ट्रकवि माधव घिमिरे स्वदेश फर्किनु भएको छ। केही दिनअघि स्वास्थ्यमा समस्या देखिएपछि थप उपचारको लागि राष्ट्रकवि घिमिरेलाई भारतको मेदान्त अस्पताल लगिएको थियो। उहाँको आन्तरिक रक्तस्राव नरोकिएपछि थप उपचारका लागि मेदान्त अस्पताल लगिएको हो। 99 वर्षीय राष्ट्रकवि घिमिरे स्वास्थ्यमा सुधार आएपछि उहाँलाई आज स्वदेश ल्याइएको छ। स्वदेश फर्किएपछि राष्ट्रकवि घिमिरेले आफ्नो उपचारका लागि नेपाल सरकारले गरेको प्रयासलाई आभार व्यक्त गर्दै आफू साहित्य र कलामा पूर्ण रूपमा लाग्न सक्ने बताउनुभयो।
अब राम्रो छ, राम्रो छ। तपाईँहरूको माझमा आएर बसेपछि फेरि चाँडै सुधार कहिले आउँ भन्ने मनमा त यस्तै तपाईँहरूको बिचमा मन हुने थियो भने म ठाउँमा आइपुगेँ।
त्यो सेट अलि सर।
सबैको माझमा बस्न पाउँदा गदगद छु। त्यसै तपाईँहरू सबैको आशीर्वाद ममा लाग्यो। देशको कला साहित्यको निम्ति जो गर्न पर्ने हो त्यो गर्न कोसिस गर्नुभयो। हाम्रो देश साहित्यलाई चिन्ने देश हो, कलालाई सम्मान गरेर मन्दिरमा राख्ने देश हो। र मलाई के अरे दर्जा समेत सरकारले दियो, राज्यको एउटा मन्त्रीको किसिमले राजकविको दर्जा दियो। र म अहिले पनि त्यही सद्भावनाले गर्दा म चाँडो ठिक भएर आएँ। मेरो काम तपाईँहरूको माझमा बसेपछि उही साहित्य सिर्जना गर्ने काम हो। म त साहित्य सिर्जना गर्न पाउँदैछु। र आज म यो त्यहाँ म जुन बसेको हस्पिटल त्यहाँदेखि एयरपोर्टसम्म पुर्याउन आउँदा एउटा भोटेटारको गुरुङ साथमा थियो। त उसले चाहिँ सब ठाउँ ठाउँबाट मेरो निम्ति शुभकामना प्रकट गरेको कुराहरू बताइराखेको थियो।
उहाँले आफ्नो स्वास्थ्य सुधारका लागि पहल र प्रार्थना गरिदिने सबैलाई धन्यवाद समेत ज्ञापन गर्नुभयो।